हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई वनरक्षकका लागि महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई अहिले सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार रोक्ने महासन्धि अनुसार गठित अन्तर्राष्ट्रिय संस्था कुन हो? WWF, IUCN, CITES, NTNC। यसको सही उत्तर रहेको छ अप्सन सी साइटिस। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल कहिलेदेखि साइटिसको सदस्य राष्ट्र भएको हो? सन् 1975 देखि, सन् 1976 देखि, सन् 1977, सन् 1978। यसको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 3, नेपालमा साइटिस महासन्धि काम कारबाही हेर्ने वा व्यवस्थापन गर्ने निकाय कुन हो? वन तथा भूसंरक्षण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, माथिका दुवै, माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै। प्रश्न नम्बर 4 मा रहेको छ, रामसार सूचीमा सूचीकृत नेपालको पहिला। प्रश्न नम्बर 4, रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, कुशीटपु वन्यजन्तु आरक्ष। यसको सही उत्तर रहेको छ अप्सन घ कुशीटपु वन्यजन्तु आरक्ष। यसको सही उत्तर अप्सन घ रहेको छ साथीहरू। प्रश्न नम्बर 5 मा रहेको छ, पर्यटन प्रवर्धनका लागि के कस्तो पूर्वाधार आवश्यकता पर्दछ? विविध पर्यटकीय गतिविधिहरूको व्यवस्था, यातायात, होटल, लज, होमस्टेको सुरक्षा, पर्यटन सूचना केन्द्र, ब्रोसर आदि, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 6 मा रहेको छ, विश्व सम्पदा सूचीमा सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले स्वीकृत भएको हो? सन् 1979, सन् 1980, सन् 1981, सन् 1984। यसको सही उत्तर रहेको छ सन् 1979। प्रश्न नम्बर 7 मा रहेको छ, कस्तो प्रकारका वन्यजन्तुको उद्धार र नियन्त्रण गर्नु पर्दछ? राष्ट्रिय निकुञ्ज बाहिर आई बस्तीमा आतङ्क मचाउने वन्यजन्तु, नरभक्षी बाघ, तस्करहरूले जीवितै लगिरहेको वन्यजन्तु, माथिको सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 8, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? एकवटा, छवटा, 11वटा, 12वटा। यसको सही उत्तर रहेको छ 12वटा। प्रश्न नम्बर 9, मध्यवर्ती क्षेत्र भनेको के हो? निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको क्षेत्र, निकुञ्ज आरक्षसँग नजोडिएको वरिपरिको क्षेत्र, कृषि बाली लगाउन तोकिएको क्षेत्र, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको क्षेत्र। प्रश्न नम्बर 10, सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन के को आधारमा हुन्छ? वन कार्ययोजनाको आधारमा, समूहको विधानको आधारमा, डिभिजन वन कार्यालयको निर्देशनको आधारमा, पालिकाको आदेशको आधारमा। यसको सही उत्तर रहेको छ अप्सन बी समूहको विधानको आधारमा यसको सञ्चालन हुने गरेको छ। प्रश्न नम्बर 11, सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ? सामुदायिक वन उपभोक्ता समूह, प्रदेश सरकार, स्थानीय तह, नेपाल सरकार। यसको सही उत्तर रहेको छ नेपाल सरकार। सामुदायिक वनको भूस्वामित्व नेपाल सरकारको हुने गर्दछ। प्रश्न नम्बर 12, पोती हात्तीलाई के भनिन्छ? केटी, ढोई, हात्तीनी, हस्ती। यसको सही उत्तर रहेको छ ढोई। ढोई यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 13, वन सिमाना केले छुट्याउँछ? राष्ट्रिय वन, सामुदायिक वन, राष्ट्रिय वन र आबादी क्षेत्र, सरकारद्वारा व्यवस्थित वन र आबादी क्षेत्र, प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रदेश वन। यसको सही उत्तर रहेको छ अप्सन बी राष्ट्रिय वन र आबादी। प्रश्न नम्बर 14, गस्तीको क्रममा शङ्का लागि घरको खानतलासी गर्नु परेमा के गर्नुपर्दछ? कम्तीमा 2 जना स्थानीयको रोहबरमा खानतलासी गर्नुपर्दछ। सूर्योदय र सूर्यास्तको बीचको समयमा मात्र खानतलासी गर्नुपर्दछ। कारण खोली घरधनीलाई पूर्व सूचना दिनुपर्दछ। माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 15, कुन रुख सदाबहार रुख हो? खयर, सिसौ, सिमल, राजवृक्ष। यसको सही उत्तर रहेको छ राजवृक्ष। प्रश्न नम्बर 16, घरकाजको रूपमा नयाँ घर निर्माण गर्दा जिल्ला वन पैदावार आपूर्ति समितिबाट अधिकतम कति परिमाणमा काठ उपलब्ध हुन्छ? 7 घनफिट, 100 घनफिट, 40 घनफिट, 150 घनफिट। यसको सही उत्तर रहेको छ अप्सन बी। प्रश्न नम्बर 17मा रहेको छ, राष्ट्रिय वन स्रोत सर्वेक्षण 2010 देखि 14मा नेपालमा कति प्रजातिका रुख प्रजाति रहेका छन्? 443 प्रजाति, 336, 229, 164। यसको सही उत्तर रहेको छ अप्सन ए 443 प्रजाति रुखहरू रहेका छन्। तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो? शिरीष, उत्तिस, कदम, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 19, रिट्ठाको सङ्कलन समय कहिले हो? वैशाख, कार्तिक, मक्सिर, माघ। यसको सही उत्तर रहेको छ मक्सिर, अप्सन सी मक्सिर यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 20, चिराइतो पाइने धरातलीय उचाइ कुन हो? 100 देखि 800 मिटर, 500 देखि 1500 मिटर, 1000 देखि 2000 मिटर, 1200 देखि 3000 मिटर। यसको सही उत्तर रहेको छ अप्सन डी 1200 देखि 3000 मिटर। प्रश्न नम्बर 21, राष्ट्रिय प्राकृतिक संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2068, विक्रम सम्वत 2040, विक्रम सम्वत 2039, विक्रम सम्वत 2041। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2039। प्रश्न नम्बर 22, वन तथा भूसंरक्षण विभागमा रहेको वन तथा भूसंरक्षण सम्बन्धी टेलिफिल्म के हो? वनपाले, परिश्रमको फल, वनदेवी, माथिका सबै। यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 23, रुख हुनलाई छातीको उचाइमा कम्तीमा कति सेन्टिमिटर व्यास भएको हुनुपर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी 30 सेन्टिमिटर। प्रश्न नम्बर 24, कृपया साथीहरूले प्रश्न नम्बर 24 मा जानुभन्दा पहिला तपाईहरूले यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। प्रश्न नम्बर 24, वन नियमावली 2075 अनुसार तेस्रो दर्जाको रुखबाट कति प्रतिशतसम्म काठ आउन सक्छ? 70% भन्दा बढी, 10% देखि 50% सम्म, 50 देखि 70% सम्म, 10 देखि 30% सम्म। यसको सही उत्तर रहेको छ अप्सन बी 10 देखि 50% सम्म काठ आउन सक्छ तेस्रो दर्जाको रुखबाट। प्रश्न नम्बर 25 मा रहेको छ, दाउराको स्याम्पल प्लटको साइज कति हुन्छ? Option A 200, option B 100, option C 25, option D 150। यसको सही उत्तर तपाईहरूले कमेन्ट गर्नुहोला। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भिडियो आउने नै छ। तपाईहरूले च्यानललाई सब्सक्राइब गरेर सदस्य बनिराख्नुहोला। कृपया भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र कमेन्ट गर्नुहोला। धन्यवाद।